के बोलिन।
किन बनाउनु भिडियो?
तिम्रो होइन जुङ्गा पलायो क्या हो भनेर।
ओ भाइ मारो मुझे मारो।
रात त जुङ्गा देखिँदो रहेछ त त्यहाँ। किन हाँसेको?
हेलो एभ्रिवान, welcome सबैजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँहरूमा आज फेरि पनि मैले अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु। मेरो भिडियो अन्तिमसम्म हेरेर हजुरले like, comment, share and subscribe गर्नुहुन्छ भन्ने आशा गर्दै तपाईँहरूलाई म ढिला नगरी रियाक्सन भिडियोतर्फ अघि लानेछु। आज चाहिँ मैले होइन फाइनली भन्नुपर्दा टिकटक अनि फेसबुक अनि इन्स्टाहरूको भिडियो, फनी भिडियोहरूमा रियाक्सन गर्न गइरहेको छु। मेरो भिडियो अन्तिमसम्म वाच गरिदिनु है त। Let's see.
हे ल सुरु गरौँ।
ल फाइनली गाइस, मैले फेरि पनि अब फनी भाइरल भिडियोहरूमा रियाक्सन गर्न गइरहेको छु। ढिला नगरी है त, तपाईँहरू मिलेर सबैजना मिलेर मेरो भिडियोलाई फुल अन्तिमसम्म वाच गर्नुहुन्छ भन्ने आशा गर्दै तपाईँहरूमा आज म फेरि पनि रियाक्सन गर्न गइरहेको छु है त।
के छ साथी हो, तपाईहरुलाई थाहा छ टिकटक होस् या जेसुकै होस्, भाइरल भिडियोहरुको जानी दुश्मन भनेको त्यसमा आउने कमेन्ट्स हो। किनकि भाइरल हुनलाई आजकल के के पो गर्दैन मान्छेहरू।
के गर्न आँट्नु?
के गर्न आँट्नु हो?
सो आज बुढाबुढीको यो किसिमै खालको भिडियोदेखि लिएर 2072 सालको भुइँचालोले जस्तै झट्का दिने पर्फर्मेन्ससम्मको भाइरल एन्ड स्याभेज कमेन्ट्सहरू पढ्नेछौँ।
मेरे को तो ऐसा धक धक हो रहा है।
यस्तो बगल बगल कमेन्ट्सहरू छन् कि के भन्नु र। So let's go. Fashion कस्तो हुनुपर्छ पहिला उहाँलाई हेरेर नसिकौँ है त।
ओ भाई ये क्या है?
कमेन्ट्स पढौँ है त। मेरो विचारमा के डाइपर जस्तो देख्छु झलक्कै।
सही है।
आलुको झोला हो त्यो। हेर्नु न कस्तो कस्तो कमेन्ट आउँछ। के हो साइडबाट सर। नाङ्गो आँखाले चन्द्रमाको भित्री अवस्था निहाल्न सक्ने एकमात्र नेपाली चेली। पार्टीमा जानु लाग्दा बाटोमा बाइक एक्सिडेन्टमा पर्नु भएको रे दाइ, प्यान्ट नै च्यातेर हेर। नेपाली उर्फा भाइ। हजुर दादा हो कि दिदी, म कन्फ्युज भएँ। रिप्लाई हेर्नु, दादी हो। यो बुढाबुढीको फेरि भाइरल हुने आफ्नै तरिका छ, एकचोटि भिडियो हेर्नुहोस् है त।
गर्न आँट्नु?
के गर्न आँट्नु हो?
यस्तो झलक्क अब यहाँ सुरुमा हेर्दा चाहिँ यस्तो देख्दा चाहिँ अब अर्कै टाइपको देखिने हो क्या, रात नाइटको भिडियो रहेछ जे होस्। अनि के गर्नु लाग्नु भन्दा चाहिँ अब कमेन्टमै भन्ने होला सबै, जे गर्नु लागे पनि है त। म केही बोलिनँ।
किन बनाउनु भिडियो?
तिम्रो होइन जुङ्गा पलायो क्या हो भनेर।
ओ भाइ मारो मुझे मारो।
रात त जुङ्गा देखिँदो रहेछ त त्यहाँ। किन हाँसेको?
अनुहार नपरेको गाई। यहाँ हेर्नु एकजना कमेन्ट, म त काण्ड हो कि भनेर हेरेको। माथि चढेर हो क्या भिडियो गरेको? के कमेन्ट हो यो? स्वाम स्वाम। माथि चढेर भिडियो बनाउँछ अनि के गर्न आँट्नु भयो भनेर बुढी डराइसक्यो। यो भिडियोमा लाइक धेरै गर, अर्को पार्ट हालिहाल्छ नि। होइन, मसाज पनि यसरी गरिन्छ र भनेको। यो भिडियो हेर्नुहोस् अनि त्यसपछि फनी कमेन्ट्स पढ्ने है त।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
कमेन्ट हेर्नु नि यहाँ, कतिखेर आमपाचा खान्छ भन्दै हेरेको हेरेँ म चाहिँ। किन ढोकेको त, मालिस गर न। सायद शिवजीले भित्र ठुलै कोब्रा साप बोकेको होला, मसाज गर्दा गर्दै जुरुक्कै उठेर डस्ला भन्ने डरले ढोकेको होला। हाम्रोतिर त मरेको मान्छेलाई मात्र पछाडिबाट ढोक्छ। चाकले पनि नमस्ते गरेको देख्दो रहेछ। हेर्नु न, एकजनाले क्वेसन सोध्नु भयो रहेछ, ढोकेको चाहिँ किन हो, नपादोस् भनेर।
आयो
बहिनीहरूको फेरि भाइरल दुनियाँ बेग्लै छ। सो यो झट्केदार प्रस्तुतिहरूमा कस्तो कस्तो कमेन्ट्स आएको छ त हेरिदिउँ है त।
आम्मामा के हो?
मात्र 500।
कमेन्ट हेर्ने एकछिन, तिमीले धेरै हल्लायो, अब मेरो पालो। उफ, के गर्न खोजेको तैँले? रिप्लाई हेर्नु। दिदीले जे गरे नि एकदम रमाइलो भएको छ केटाहरूलाई। केपी ओलीले टिकटक ब्यान नखोलेको भए यस्तो प्रतिभालाई हामीले मिस गर्ने रहेछौँ।
सही हो।
उच्चिटिएर यता आउला भनेर हात थापेर बसेको त। भाइरल कसरी हुने? यसरी।
उहाँ चाहिँ यसो हेर्दाखेरि अब हलिउड बलिउडको सेलिब्रिटी नै हुनुहुन्छ कि के हो जस्तो लाग्यो मलाई। यसो ड्रेसअपहरू गर्दा चाहिँ अब हेरौँ कमेन्ट कस्तो रहेछ। मैले भन्नु केही भन्नै पर्दैन क्या, खास भन्नु सबै कमेन्ट गर्ने फन्नी कमेन्ट गर्नेहरूलाई भन्नुहुन्छ सबै कुराहरू है त।
कमेन्ट्स पढौँ है त। सबैभन्दा पहिला एउटा बोटिसको अति आवश्यक रहेछ। मम्मीले गाली गर्नु हुँदैन? रिप्लाई हेर्नु न। काम नै हो, किन गाली गर्नु?
This is business.
रातो रानी होइन, रातकी रानी चाहिँ हो। उहाँको ब्रा हावाले उडाएर हराएको रे।
कैसा लगा मेरा मजाक?
ब्रा लगाऊ please.
Reason के के ढल्यो, बचाऊ, help.
Last but not least, यो बहिनीले चाहिँ आफू ढलेको चाहिँ प्र्याङ्क गर्न लागेको रहेछ। यो भिडियो हेरौँ, त्यसपछि के के कमेन्ट्स आएको रहेछ हेरिदिउँ है त।
माथि आउनु न, कस्तो गाह्रो भयो मलाई।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के।
तो चलिए शुरू करते हैं।
No, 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 no.
फेरि एकचोटि भन्नु न, सुनेन। तपाईँको ब्याङ्कको क्युआर कोड पठाइदिनुहोस् त मलाई, म एउटा ब्रा किन्नको लागि पैसा पठाइदिन्छु।
आयो।
देखाउने छ भने राम्रोसँग देखाउ न।
ये रहा नहीं जाता।
कमेन्ट हेर्ने कमेन्ट। हात दुख्यो भिडियो पोस्ट गर्दा गर्दा। मोबाइलबाट गाला चड्काउन मिल्दैन?
तू चुप रे बाबा, तू चुप रे।
रिप्लाई हेर्नु न। छाम्न मिल्न पर्ने।
फाइनली गाइस हामीले फन्नी भिडियोहरू पनि हेरेर रियाक्सन पनि गरिसक्यौँ। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मेरो भिडियो अन्तिमसम्म वाच गर्नुभएकोमा हजुरहरूलाई thank you, thank you, thank you so much भन्न चाहन्छु। फेरि पनि म तपाईँहरूमा आज अर्को रियाक्सन भिडियो चाँडै नै लिएर आउनेछु। मेरो भिडियो आजको लागि यति नै भन्दै हजुरहरूलाई बाई बाई भन्न चाहन्छु। शुभ रहोस् हजुरको दिन, राम्रोसँग बित्योस् है त। Bye bye.